ट्रु, फल्स, not गिभनमा धेरै स्टुडेन्टलाई कन्फ्युजन छ, मेनली फल्स र नट गिभनमा। कुन बेलामा फल्स राख्ने, कुन बेलामा not given राख्ने। यो एउटा इक्जाम्पल हेरौँ।
हामीसँग एउटा प्यासेज छ, सानो प्यासेजको पार्ट छ। हामीसँग चारवटा क्वेसन छ। तपाईँले पज गरेर केही क्वेसन्सहरू एकछिनलाई एन्सर गेस पनि गर्न सक्नुहुन्छ। फर्स्ट क्वेसनको हाम्रो मेन किवर्ड छ अल युनिभर्सिटी स्टुडेन्ट्स। प्यासेजमा मेनी युनिभर्सिटी स्टुडेन्ट्स भनेको छ, सो कन्ट्राडिक्ट गर्ने भएको हुनाले it's false. Some students focus better at home, प्यासेजमा पनि एक्ज्याक्टली त्यही नै भनेको छ। Some students find they can concentrate better at home भनेको छ, सो it's true. थर्डमा चाहिँ online study materials were unpopular in the past भनेको छ, तर प्यासेजमा चाहिँ हामीले के भन्छ, more popular in recent years भनेको छ। त्यो भन्ने बित्तिकै स्टुडेन्टले के गरिदिन्छ त, ओके, पास्टमा चाहिँ पपुलर थिएन, अहिले पपुलर भयो भन्ने हिसाबले सिधै के गरिदिन्छ, ट्रु राखिदिन्छ। तर त्यो कहिले पनि हुँदैन, हेर्नु पऱ्यो। मोर पपुलर भन्नुको मतलब पहिला अनपपुलर थियो भन्न मिल्दैन, होइन? सो it's not given. कुनै एउटा क्लियर आइडिया दिएको छैन, so not given. The passage mentions whether students preferred printed books. अब यो विषयमा केही पनि गरेको छैन, प्रिन्टेड बुक्स प्रिफर गर्छ वा गर्दैन, केही कुरा गरेको छैन भनेपछि हाम्रो के भयो, not given भयो। भनेपछि नट गिभनमा चाहिँ यदि इन्फर्मेसन 100% क्लियर छैन वा दिएकै छैन भने चाहिँ हामीले not given राख्छौँ। कन्ट्राडिक्ट गर्छ भने फल्स राख्छौँ र यदि अग्री गरेको छ भने चाहिँ ट्रु राख्छौँ।